नमस्ते। आज हामी नेपाल राष्ट्र बैंक मतलब NRB बारे अलि गहिरो कुराकानी गर्दैछौँ। यो हाम्रो केन्द्रीय बैंक हो।
हो, नमस्ते।
यसका लागि हामीले NRB को आफ्नो वेबसाइट, ऐन अनि अरू केही लेखहरू हेरेका छौँ।
हजुर,
हाम्रो उद्देश्य चाहिँ यसको स्थापनादेखि लिएर यसले के के काम गर्छ अनि हाम्रो अर्थतन्त्रमा यसको कस्तो भूमिका छ भन्ने बारे प्रश्न पार्नु हो।
ठिक हो, सुरु गरौँ न त। यसको स्थापना त नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत भयो, विसन् 2013 साल वैशाख 14 गते।
ए, अप्रेल 26, 1956।
हो। सुरुमा यसको मुख्य काम भनेको नेपाली नोट मतलब मुद्रा निकाल्ने व्यवस्था मिलाउने थियो अनि विदेशी पैसा त्यो सञ्चितको हेरचाह गर्ने।
ए, त्यो बेला त देशमा नेपाली पैसा र भारतीय पैसा दुइटै चल्थ्यो हैन?
हो नि, त्यो दोहोरो मुद्राको चलन थियो।
त्यो स्थितिलाई कसरी मिलायो त NRB ले? त्यो त गाह्रो थियो होला।
त्यो साँच्चै चुनौतीपूर्वक थियो, तर NRB को त्यो सुरुवाती महत्त्वपूर्ण कामहरूमध्ये एक हो। बिस्तारै 1964 सम्म आइपुग्दा नेपाली रुपैयाँलाई मात्र देशको कानुनी मुद्रा बनाउन सफल भयो।
अच्छा, त्यसले त हाम्रो आफ्नो पैसाको पहिचान बनाउन ठूलो मद्दत गर्यो होला नि।
एकदमै। यो देशको मौद्रिक सार्वभौमिकताको लागि, मतलब आफ्नै निर्णय गर्न सक्ने क्षमताको लागि निकै ठूलो कुरा थियो।
अनि अहिले त यो नयाँ ऐन 2058 अनुसार चल्छ भनिन्छ, यसमा के फरक छ त पुरानो भन्दा?
हजुर, 2058 को ऐनले राष्ट्र ब्याङ्कलाई अझ धेरै स्वतन्त्रता दियो अनि यो ब्याङ्कहरू, वित्तीय संस्थाहरूलाई नियमन गर्न, उनीहरूलाई लाइसेन्स दिन, निरीक्षण गर्न अझ बलियो अधिकारहरू दियो।
ए, मतलब वाणिज्य ब्याङ्कदेखि लिएर लघुवित्तसम्म सबैलाई यसैले हेर्छ, क ख ग घ घ वर्गका सबै।
हो, सबै सबै यसको नियमनभित्र पर्छन्।
भनेपछि पैसा छाप्ने मात्र होइन, ब्याङ्कहरू ठिकसँग चलेका छन् कि छैनन् भनेर हेर्ने पनि यसैको जिम्मा। अरू के के मुख्य कामहरू छन् त?
अरू मौद्रिक नीति बनाउने र लागू गर्ने।
मौद्रिक नीति मतलब ब्याज दर कति हुने, पैसा कति बजारमा पठाउने भन्ने जस्ता कुराहरू।
हो, त्यस्तै। अनि विदेशी विनिमय नीति, विदेशी मुद्राको सञ्चित व्यवस्थापन गर्ने, मूल्यलाई स्थिर राख्न खोज्ने। सरकारको लागि पनि काम गर्छ नि।
सरकारको लागि कस्तो काम?
सरकारको ब्याङ्कर, सल्लाहकार अनि वित्तीय एजेन्ट, मतलब सरकारको खाता चलाउने, सल्लाह दिने, ऋणपत्रहरू जारी गरिदिने जस्ता कामहरू।
ए, अनि तपाईँले अघि अन्तिम ऋणदाता पनि भन्नुभएको थियो नि।
त्यो निकै महत्त्वपूर्ण भूमिका हो।
त्यो भनेको के हो, अलि सरल भाषामा भनिदिनुहोस् न।
मतलब यदि कुनै ब्याङ्क वा वित्तीय संस्थालाई पैसाको साह्रै अप्ठ्यारो पर्यो, डुब्नै लाग्यो, अरू कतैबाट पैसा पाएन भने अन्तिममा राष्ट्र ब्याङ्कले ऋण दिएर त्यसलाई बचाउन सक्छ।
ए, ताकि एउटा ब्याङ्क डुब्दा पुरै सिस्टम नै नबिग्रियोस् भनेर?
हो, ठ्याक्कै, पुरै वित्तीय प्रणालीलाई नै जोगाउने एउटा उपाय हो यो।
यस्तो महत्त्वपूर्ण काम गर्न त विशेष अधिकारहरू पनि चाहियो होला नि राष्ट्र ब्याङ्कलाई।
ऐनले दिएको छ। जस्तो राष्ट्र ब्याङ्कले आफ्नो ऋण उठाउनु पर्यो भने ऋणीको कुनै पनि ब्याङ्क खाता वा सम्पत्ति रोक्का गरेर बेचेर असुल गर्न सक्छ। त्यसमा पहिलो हक लाग्छ।
ए हो र?
हजुर, त्यो बाहेक अझ महत्त्वपूर्ण अधिकार छ ऐनको दफा 86मा।
दफा 86, त्यसमा के छ?
त्यसमा चाहिँ यदि कुनै ब्याङ्क वा वित्तीय संस्था साह्रै समस्यामा गयो, मतलब समस्याग्रस्त भयो भने राष्ट्र ब्याङ्कले त्यसको व्यवस्थापन नै आफ्नो हातमा लिन सक्छ।
पुरै व्यवस्थापन नै?
कि त त्यसलाई पुनर्संरचना गर्ने, मिलाउने, कि त अब चल्न सक्दैन भनेर बन्द गर्न सिफारिस गर्ने अधिकार पनि छ। यो चाहिँ एकदमै शक्तिशाली अधिकार हो वित्तीय स्थायित्वको लागि।
बापरे, यी त साँच्चीकै ठूला अधिकारहरू रहेछन्। यस्तो संस्था चल्छ चाहिँ कसरी? को को हुन्छन् निर्णय गर्ने ठाउँमा?
यसको सञ्चालन एउटा सञ्चालक समिति मतलब बोर्ड अफ डाइरेक्टर्सले गर्छ। त्यसको अध्यक्ष गभर्नर हुनुहुन्छ।
गभर्नर अध्यक्ष, अनि अरू?
अरू सदस्यहरूमा अर्थ मन्त्रालयका सचिव अनि दुईजना डेप्युटी गभर्नरहरू हुनुहुन्छ। उहाँहरू राष्ट्र ब्याङ्ककै वरिष्ठ कर्मचारीहरूबाट नियुक्त हुनुहुन्छ।
ए, ब्याङ्कभित्रैबाट।
हो, अनि सरकारले नियुक्त गरेका अरू तीनजना सञ्चालकहरू पनि हुन्छन्।
गभर्नरको नियुक्ति चाहिँ कसरी हुन्छ?
गभर्नरको नियुक्ति चाहिँ मन्त्री परिषदले गर्छ, एउटा सिफारिस समितिको सुझावमा। कार्यकाल 5 वर्षको हुन्छ।
अच्छा, अहिले त डाक्टर विश्वनाथ पौडेल हुनुहुन्छ है गभर्नर, मे 20, 2025देखि।
हजुर हो।
यो संरचना हेर्दा त सरकारसँग समन्वय पनि हुने अनि ब्याङ्कको आफ्नो स्वतन्त्रता पनि रहने जस्तो देखिन्छ।
त्यही सन्तुलन खोजिएको
अनि इन्टरनेसनल स्तरमा पनि त यसको केही भूमिका होला नि?
छ नि। जस्तो विश्व ब्याङ्क समूहको आईएफसी जस्ता संस्थाहरूसँग मिलेर वातावरणीय र सामाजिक जोखिम कसरी व्यवस्थापन गर्ने, दिगो वित्त कसरी प्रवर्धन गर्ने भनेर काम गरिरहेको छ।
ए, राम्रो कुरा हो।
अनि ब्याङ्कले नियमित रूपमा देशको आर्थिक अवस्था कस्तो छ भनेर प्रतिवेदनहरू पनि निकाल्छ। Current macro economic and financial situation भन्ने मासिक रिपोर्ट आउँछ। यसले पारदर्शिता बढाउँछ।
भनेपछि नेपाल राष्ट्र ब्याङ्क भनेको पैसा छाप्ने ठाउँ मात्रै होइन रहेछ। यो त पुरै वित्तीय प्रणालीको नियामक, संरक्षक अनि अप्ठ्यारो पर्दा बचाउने डाक्टर जस्तै पनि रहेछ। कति धेरै भूमिका।
बिल्कुल, यसको भूमिका एकदमै बहुआयामिक छ र यही एउटा सोच्नुपर्ने कुरा छ।
के कुरा?
ऐनले दिएका ती शक्तिशाली अधिकारहरू, खास गरी समस्याग्रस्त संस्थालाई नियन्त्रणमा लिने वा पुनर्संरचना गर्ने, दफा 86 अन्तर्गतका वित्तीय स्थायित्वको लागि त आवश्यक छन्, हैन?
हो त।
तर यिनको प्रयोग कहिले गर्ने, कसरी गर्ने, यो निर्णय सधैँ सजिलो हुँदैन। तत्कालको स्थायित्व हेर्ने कि दीर्घकालीन रूपमा बजार आफै अनुशासित होस् भन्ने कुरा हेर्ने, यसको सन्तुलन कसरी मिलाउने भन्ने प्रश्न चाहिँ सधैँ रहन्छ र यो निकै जटिल विषय हो।
हो, त्यो त मननयोग्य कुरा हो, स्थायित्व र अनुशासन बीचको सन्तुलन। हस्, आज हामीले नेपाल राष्ट्र ब्याङ्कबारे निकै जानकारीमूलक कुराकानी गर्यौं। धन्यवाद।
हजुर, धन्यवाद।